सबैलाई नमस्कार। हामी यति बेला चाहिँ एउटा यात्रामा छौँ। अहिले चाहिँ हामी बहिनी लिन जान लागेको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित शान्ति मार्गबाट वीरगन्जसम्मको यात्रा छ र वीरगन्जसम्म हामी पुग्छौँ। मधेस प्रदेशको परवानीपुर परिसकेका छौँ। परवानीपुर पार भइसकेको छ। अब केही बेरपछि हामी वीरगन्ज पुग्छौँ। एकदमै रमाइलो अनुभव भइरहेछ। बाइपास। मधेस प्रदेशको वीरगन्ज भर्खर ज्वाइँ आउनुहुन्छ। हामी चाहिँ यहाँ बहिनी लिन आएको, हेटौँडादेखिको यात्रा। अब यहाँबाट चाहिँ ज्वाइँ आउनुहुन्छ, ज्वाइँसँग गएर हाम्रा बहिनी, हाम्रा साना भर्खर भर्खर यस धरतीमा आएका, केही समय अगाडि धरतीमा आएका नयाँ पाहुनालाई चाहिँ स्वागतका लागि आइपुगेका हौँ हामी। हाम्रा भान्जा, नाताले भान्जा, धरतीमा आएका पाहुना, नयाँ पाहुना, एउटा उमङ्ग उत्साह र नयाँ आयाम लिएर आएका यस धरतीमा। सिधै हिँड है। ज्वाइँलाई फोन गर न।
खै मोबाइल?
तिमीसँग हो। पैदल हिँड्दैछौँ।
मसँग मोबाइल छैन, हजुरसँग छ। हामीलाई लिन आउनुभयो। हामी त चोकैमा छौँ। ल ल ल, छिटो आउनु है।
हाम्रो ज्वाइँ चाहिँ यहाँ कम्तीमा 1-1.5 घन्टा कुराइदिए भन्न मिल्दैन, अलिकति आधी घन्टा कुराएका हुन्।
छिटो जाऊ न।
यति बेला चाहिँ हामी कुर्दा कुर्दा हाम्रो ज्वाइँ आइपुग्नु भयो। अनि अब हामी ज्वाइँसँग चाहिँ अब लाग्छौँ बहिनीलाई लिन, भान्जालाई लिन। हामी यति बेला लाग्छौँ। अब कुराउनु कुराउनु यसो 1.5 घन्टा कुराए भन्न पर्ने, तर मिल्दैन, आधी घन्टा कुराएका हुन्। यो चाहिँ हामी वीरगन्जबाट लाग्यौँ। अब सरर अघि आएका छौँ, अब एकदमै बाँधिएर आएका थियौँ। हाम्रो नयाँ धरतीमा आएका नयाँ पाहुना, नाताले भान्जा, धरतीमा आएका नयाँ पाहुनालाई भेट्न हामी अनि लिन भेट्न चाहिँ वीरगन्जमा केही बेर पर्खिएपछि हामी लाग्यौँ अब। आमामामा, दर्शन हजुर,
दर्शन हजुर। किन तयार होइन त?
यता हेर न, हेर नयाँ मान्छेको धनी।
त्यतिखेर यसको यति चल्ती नै थिएन होला अनि।
यो छँदा नि थिएन होला, गर्ने थिएन नि। यी मैले त कति
आफूलाई त आउँदैन के गर्नु। यो चाहिँ हाम्रो सानो भान्जा।
यहाँ चिसो छ यो।
ओहो, हाई पनि कत्रो ठुलो मुख आँगाले।
यहाँ यसो गर्नुपर्छ टाउकोमा, होइन? नभए टाउको लुलो हुन्छ। अनि यसरी रोक्ने हो के, रोक्न सकिहाल्नुहुन्छ नि आमा र भान्जा।
हाम्रो यो सानो बेबीको धनी चाहिँ यतापट्टि मक्ख छन्। बेबीको धनी चाहिँ मक्ख यतापट्टि। ल हामी यति बेला चाहिँ हाम्रो बहिनी र भान्जालाई लिएर जाने तयारीमा छौँ।
हामी कहाँ गइरहेछौँ? कहाँ हो मामा घर? कहाँ हो मामा? मामा घर कहाँ हो? वाह, कहाँ अरे? सानो भान्जा बोकेर
यता ठुलो भान्जा हो नि।
होइन, पछाडि छ नि त, सपनाजीले बोक्दै हुनुहुन्छ नि त, भान्जी सपनाजीले। यो ब्यागलाई पनि पछाडि राख्ने है, ब्यागलाई पछाडि राख्ने हो, सबै अट्छ।
तपाईँ अगाडि बस्छ न, म पछाडि बस्छु।
ल हजुर, हामी त लाग्यौँ अब हेटौँडातिर। हाम्रो बहिनी मको छन्, हाम्रो बहिनी।
बहिनी भन्दा दाइ मख होला नि त।
हेर ल गाइज, हामी चाहिँ यति बेला हेटौँडा लाग्दैछौँ। हाम्रा बहिनी यो यस धरतीमा भर्खर भर्खर आएका साना नन्नेसा मुन्नासा,
सानो भान्जा चाहिँ यहाँ राख्नु पर्यो अनि आउँछन् है खेल्नु।
सँगसँगै हाम्रो एकदम ड्रमिस्ट आरडी के कुन ब्यान्ड
अनि सँगसँगै हाम्रो उहाँ सर चाहिँ हामीलाई यो हेटौँडा पुऱ्याउनुमा ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ हाम्रो सर। के अरे सरको नाम?
अर्पण मुन्डा सर हुनुहुन्छ हाम्रो साथमा। सँगसँगै ह्यान्डसम बाबु पनि हुनुहुन्छ।
दुईटा ह्यान्डसम, टु ह्यान्डसम।
होइन, टु ह्यान्डसम होइन, ह्यान्डसम टु त यता माइजूले बोक्नु भएको छ ह्यान्डसम टूलाई।
ह्यान्डसम टु
यसलाई पनि गर्मी भएको छ होला त, तातो भइसक्यो।
गर्मी त के हुनु, चिसै छ।
बस्ने यसलाई म अहिले अलि रेडी पार्छु।
रेडी नै छन् हाम्रो भान्जा बाबु, खतरा।
पेटमा
उहाँ मुख थुनेर बसे लाजले, अनि कस्तो लाज मानेको है।
त्यही त, कस्तो कस्तो रेडी छ नि, खतरा रेडी छन्। ल ओहो, कति माया र प्यार, बाबा। ओहो, फुर्के हेर न, फुर्के। उता हेर नि तिमी, म त यता कहाँ हेरेँ, भान्जाले हेर न।
छोरी यता हेर नि,
छोरु अब हेर्ने बेलामा भोलि पर्सि ऊ जाने बेलामा हेर्छन्।
अँ ल हेर हेर, ल हेर हेर।
नहुने त्यो मुङको सिद्ध अर्को त्यो गोलो दाल हुन्छ नि, त्यो चाकुलोलाई के भन्छ नि, खेसरी नै भन्ने होइन?
त्यही होला खेसारी,
अनि अघि तपाईँले मुङको दाल र के पो खान्छु भन्नुभएको थियो?
मुङ र रहर।
रहर भनेको चाहिँ होला नि त्यो चनाको दाना जस्तो पहेँलो गोलो खालको, त्यही चाहिँ खाने है, त्यो र मुङ,
त्यो
हेर्नु
अरू त जे खाँदा पनि हुन्छ
त्यो दुइटा। त्यो चाहिँ नखाने भने?
होइन, दाल जुनसुकै खाँदा पनि हुन्छ होइन, तर त्यो खेसारी चाहिँ हुँदैन कि। अब खेसारी हाम्रो यता खेतमा रोपेको हुन्छ, अनि त्यो दालमै मिक्स गर्दा सबै दाल मिक्स छ कि हाम्रो घरमा। आज मिक्स दाल बनाएको थियो।
ए पहिल्यैदेखिको मिक्स दाल रे। ए
राईहरू पनि त्यस्तै, भोक लाग्यो भने ए मलाई भोक लाग्यो बनाएर त्यहाँ भनेर बस्ने होइन, जे भोक छ त्यही बनाएर खाइहाल्ने। अनि उहाँहरूले भन्नुहुन्छ कि तिम्रो घरको सबैजना त्यस्तै।
अटो पोल
अटो
ओहो, पुरा स्वागतमा बसिया छन् त, के हो
त्यो हरन मारिदिउँ न, जसको भयो भने हटा,
के हो कस्तो उनीहरूले थाहा पाएर बसेको
थाहा पाएको छैन होला अहिले आउने भनेर दङ परिरहेछ ठुलो चाहिँ
छैन।
हरन मारिदिउँ, चलाइन
हेरेर।
अहिले बल्ल देख्यो तिनीहरूले।
निकाल न। हजुर
ए बच्चा।
ल, त्यो बाबु त्यहाँ कपडाहरू निकालेर।
ओहो, यसको पुस्ने देऊ न।
उसने चाहिँ ब्याग कहाँ छ? ब्याग
ब्याग उति होइन हाम्रो।
ल हजुर, हामी चाहिँ हेटौँडादेखि यात्रा सुरु गरेको थियौँ, अहिले ठ्याक्कै अब आइसकेका छौँ। हेटौँडा आइपुग्यौँ हामी। यात्राका भिडियोहरू सबै देखायौँ। भिडियो कस्तो लाग्यो हेर्नुहोला। यसमा चाहिँ हाम्रो सानो बेबीलाई चाहिँ शुभकामना दिनुहोला यो भिडियो हेरिसकेपछि।
हाम्रो भान्जो भर्खर भर्खर यस धरतीमा आएका, उमङ्ग एउटा उत्साह बोकेर आएका भान्जालाई भरपुर आशीर्वाद शुभकामना दिनुहोला।
अर्कोले एउटाले उत्साह ल्याएकै थिए पहिले होइन, यिनले झन् धेरै उत्साह उमङ्ग लिएर आयो।
अर्कोले उमङ्ग ल्याए, उत्साह र उमङ्ग। अहिले भने हामी बिदा हुन्छौँ।